नमस्कार, म लक्ष्मण जारी, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी रोजगारी शीर्षकमा पढ्न गइरहेका छौँ। आउनुहोस् कक्षा सुरु गरौँ है त।
आज अध्ययन गर्न लागेको पाठ रोजगारी। रोजगारी भनेको के हो त? सरल भाषामा आय आर्जन गर्नको निम्ति गरिने काम नै रोजगारी हो। यस्तो काम मानसिक वा शारीरिक जे पनि हुन सक्छ। शिक्षक, कर्मचारी, डाक्टर आदिले गर्ने काम मानसिक हो भने घर, सडक आदिको निर्माण गर्ने मजदुरहरूले गर्ने काम शारीरिक हो। रोजगारीको प्रमुख उद्देश्य भनेकै जीवन धान्न आय आर्जन गर्नु हो। रोजगारीले मानिसको जीवनस्तर बढाउन र गरिबी निवारण गर्न सहयोग गर्दछ। नेपालमा पर्याप्त मात्रामा रोजगारी सिर्जना हुन सकेको छैन। त्यसैले पनि नेपालीहरू रोजगारीको लागि विदेश जान बाध्य छन्। हामी रोजगारी खोज्न मात्र होइन, स्वरोजगार हुन पनि प्रयत्न गर्नुपर्छ। रोजगारीको लागि निजी वा व्यक्तिगत हिसाबले पनि काम गर्न सकिन्छ। त्यसैले सरकारको मात्र भर पर्नु हुँदैन। सरकारले युवा पिँढीलाई स्वरोजगारको लागि विभिन्न प्रकारका तालिम पनि दिन्छ। अहिले गैर सरकारी सङ्घ संस्थाहरूले पनि यस्ता तालिम मार्फत स्वरोजगारी सिर्जनामा सहयोग गरेको पाइन्छ। हामीले विभिन्न प्रकारका तालिम जस्तै ब्युटिसियन, कपडा सिलाउने, केक, पाउरोटी बनाउने जस्ता तालिम लिएर पनि स्वरोजगारी हुन सक्छौँ। रोजगारी दुई प्रकारको गरिन्छ, एउटा स्वदेशी रोजगारी र अर्को वैदेशिक रोजगारी। स्वदेशी रोजगारी भन्नाले आफ्नो देशभित्र गरिने रोजगारी बुझिन्छ। वैदेशिक रोजगारी भन्नाले एउटा देशको नागरिक अर्को देशमा गएर रोजगारी वा काम गर्नु हो। नेपालमा स्वदेशी रोजगारीको अभावले गर्दा हरेक वर्ष ठूलो संख्यामा नेपाली युवाहरू वैदेशिक रोजगारीमा जाने गरेको देखिन्छ। हालसम्म 45 लाख भन्दा धेरै नेपाली युवाहरू वैदेशिक रोजगारीमा गएका छन्। नेपालमा ठूलो मात्रामा विप्रेषण भित्रिने गरेको छ। आर्थिक वर्ष 2077-78 मा रु 981.1 अर्ब बराबरको रकम विप्रेषणको रूपमा नेपाल भित्रिएको थियो। यो नेपालको कुल गृहस्थ उत्पादनको करिब 22.47% हो। नेपालमा प्रतिदिन औसत 2 अर्ब भन्दा बढी विप्रेषण भित्रिने गर्दछ। नेपालीहरू वैदेशिक रोजगारीमा जाने प्रमुख गन्तव्य मुलुकहरू Qatar, Kuwait, UAE, Malaysia, Saudi Arabia, दक्षिण कोरिया आदि हुन्। नेपालको वैदेशिक रोजगारी। नेपालको इतिहासलाई हेर्ने हो भने वैदेशिक रोजगारी करिब 200 वर्ष अघिबाट सुरु भएको हो। तर प्रजातन्त्रको पुनर्स्थापनापछि यो संख्या ह्वात्तै बढेको पाइन्छ। औपचारिक वैदेशिक रोजगारीको सुरुवात 19औं शताब्दीमा भएको मान्न सकिन्छ। नेपाल सरकारले ब्रिटिस सरकारसँग सन् 1816 मा गरेको सुगौली सन्धिमा नेपाली युवाहरूलाई ब्रिटिस सेनामा भर्ती गर्ने सम्झौता भएको थियो। उक्त सन्धि अनुसार ब्रिटेनले नेपाल सेनालाई गोर्खा रेजिमेन्ट नामकरण गरी भर्ती गर्न सुरु गर्यो। त्यो नै नेपालको पहिलो औपचारिक वैदेशिक रोजगारी थियो। पछि सन् 1950 मा पनि नेपाल र भारत बीचको सन्धिमा नेपालले भारत र भारतीय नेपालमा काम गर्न कुनै पनि अनुमति लिनु नपर्ने कुरा उल्लेख गरियो। त्यसपछि रोजगारीको खोजीमा भारत जाने नेपालीहरूको संख्या वृद्धि हुँदै गयो। हाल लाखौं नेपालीहरू भारतमा रोजगारत भए तापनि यसको औपचारिक तथ्याङ्क भने छैन। सन् 1985 मा नेपालमा लागू भएको वैदेशिक रोजगारी ऐनले भारत बाहेकका अन्य मुलुकमा रोजगारीमा जाने बाटो खोलिदियो। फलस्वरूप भारत बाहेक अन्य देशमा रोजगारीको लागि जाने नेपालीको संख्या तीव्र गतिमा वृद्धि हुन थाल्यो। हालसम्म 45 लाख भन्दा धेरै नेपाली युवाहरू वैदेशिक रोजगारीमा गएका छन्। हाम्रो देशको कुल परिवार संख्या मध्ये लगभग 56% परिवारको कोही न कोही सदस्यहरू वैदेशिक रोजगारीमा गएको तथ्याङ्क छ। नेपालमा औद्योगिक विकासलाई तीव्रता दिन सकेमा मात्रै रोजगारीको अवसर सिर्जना हुन सक्छन्। यसका निम्त सरकारले उद्योगीलाई विभिन्न सुविधाहरू उपलब्ध गराउनु पर्दछ। सुलभ ब्याजदरमा ऋणको व्यवस्था गर्नुको साथै सुरक्षाको प्रत्याभूति दिनु आवश्यक छ। नेपालमा कृषि क्षेत्रको विकासबाट पनि रोजगारी सिर्जना गर्न सकिन्छ। कृषि क्षेत्रलाई आधुनिकीकरण र विविधीकरण गरेर व्यावसायिक बनाउन सकेमा गाउँमा रोजगारी सिर्जना हुन्छन्। ग्रामीण क्षेत्रमा घरेलु तथा साना उद्योगको विकासले पनि रोजगारी सिर्जनामा मद्दत पुग्छ। नेपालमा रोजगारी सिर्जनाका लागि पर्यटन र जलविद्युतको विकास पनि अति आवश्यक छन्। रोजगारी विस्तारको लागि विभिन्न पूर्वाधारहरू जस्तै सडक, सञ्चार, बैंक, बजार आदिको व्यापक विकास गर्नु पनि आवश्यक छ।
देशभित्र रोजगारीको अवसरहरूको अभाव, जनसङ्ख्या वृद्धि, असुरक्षा आदिले ठूलो संख्यामा युवाहरू देश बाहिर जाने अवस्था सिर्जना भएको छ। परराष्ट्र सम्बन्धको विस्तारसँगै वैदेशिक रोजगारीको प्रविधिमा पनि व्यापक परिवर्तन आएको पाइन्छ। अहिले शिक्षा र रोजगारी दुवैको लागि युवाहरू विदेश जाने गरेको पाइन्छ। वैदेशिक रोजगारी दीर्घकालीन समाधान भन्ने अवश्य होइन। यो आम्दानीको स्थायी स्रोत पनि होइन। त्यसैले वैदेशिक रोजगारीको सबल र दुर्बल दुवै पक्षहरू छन्। देशको आर्थिक उन्नति र अन्य देशहरूमा अन्तर्राष्ट्रिय सम्बन्ध सुधारको लागि पनि वैदेशिक रोजगारी महत्त्वपूर्ण भएको छ। तर यसका सकारात्मक तथा नकारात्मक दुवै प्रभाव रहेका छन्। पहिलो सकारात्मक पक्षहरूबारे छलफल गरौँ। गरिबी निवारण। वैदेशिक रोजगारीमा गएका व्यक्तिहरूले आफूले आर्जन गरेको आम्दानी स्वदेशमा पठाउँछन्, जसले गर्दा उनीहरूको पारिवारिक आम्दानीमा वृद्धि भई जीवनस्तरमा सुधार आउँछ। वैदेशिक रोजगारीबाट प्राप्त रकमले गरिबी निवारण गर्न सघाउँछ। विप्रेषण आम्दानी। वैदेशिक रोजगारीले गर्दा विप्रेषण आम्दानी प्राप्त भइरहेको छ। वैदेशिक रोजगारीमा जाने मानिसहरूको संख्या वृद्धि हुँदा विप्रेषण आम्दानीमा पनि वृद्धि हुन्छ। वैदेशिक रोजगारीमा रहेका वा विदेशमा काम गरिरहेका मानिसहरूले आय अर्जन गरेर आफ्नो देशमा रकमहरू पठाउँछन्। नेपालमा ठूलो मात्रामा विप्रेषण भित्रिने गरेको छ। नेपालमा प्रतिदिन औसत 2 अर्बभन्दा बढी विप्रेषण भित्रिने गर्दछ। सिपयुक्त र तालिम प्राप्त जनशक्ति। वैदेशिक रोजगारीमा गएका मानिस नयाँ प्रविधिसँग परिचित हुन्छन्। विदेशी प्रविधि र सिप सिकेर उद्यमशीलताको विकास मात्र भएको छैन, व्यक्तिको क्षमता पनि विकास भएको छ। अन्तर्देशीय संस्कृतिको हस्तान्तरणको साथै आपसी सम्बन्ध पनि सुदृढ भएको छ। वैदेशिक रोजगारीले बेरोजगारीको समस्या हटाउन महत्त्वपूर्ण भूमिका खेलेको छ। मानिसहरू विदेश गएर आय आर्जनको स्रोत पाउनुको साथै आफ्नो जीवन स्तरलाई पनि सुधार्न सकेका छन्। वैदेशिक रोजगारीको नकारात्मक पक्षमा स्वदेशमा जनशक्तिको कमी हुँदै जान्छ। देश विकासमा श्रमशक्तिको अभाव सिर्जना हुन्छ। विकासको गति ढिलो हुन्छ। धेरै युवा जनशक्ति वैदेशिक रोजगारीको लागि विदेशतिर पलायन हुँदा स्वदेशमा आवश्यक जनशक्तिको कमी हुन जान्छ। प्रतिभा पलायन। विकसित देशले सिपयुक्त, शिक्षित, व्यावसायिक दक्षता हासिल गरेका व्यक्तिलाई आकर्षक पारिश्रमिक सहित रोजगारी उपलब्ध गराउँछन्। त्यसैले विकासोन्मुख देशबाट सिपयुक्त, शिक्षित, व्यावसायिक दक्षता हासिल गरेका मानिसहरू पलायन भइरहेका छन्। वैदेशिक रोजगारले गर्दा परिवार अव्यवस्थित हुन जान्छ, जसले गर्दा परिवारमा विग्रह हुने, श्रीमान श्रीमती बीच पारपुच्के हुने जस्ता सामाजिक समस्याहरू पनि सिर्जना भइरहेको देखिन्छ। वैदेशिक रोजगारीको कारण विकासोन्मुख जस्ता देशले व्यापारमा ठूलो घाटा सहनु परेको छ। यसको प्रमुख कारणमध्ये एउटा महत्त्वपूर्ण कारण वैदेशिक रोजगारीबाट प्राप्त विप्रेषण आय हो। विप्रेषण आयले गर्दा उपभोग्य वस्तुहरूको माग तीव्र रूपमा बढेको छ, जसलाई अन्य देशहरूबाट आयात गरेर पूरा गरिन्छ। यसले गर्दा निर्यातभन्दा आयात धेरै हुन गई व्यापार घाटा तीव्र गतिमा बढिरहेको छ। अर्को नकारात्मक पक्षमा विभिन्न संक्रामक रोगहरू सर्न सक्ने, परम्परागत मूल्य मान्यतामा त्रास आउने र सामाजिक विकृति बढ्न सक्ने हुँदा यसबाट सामाजिक एकता बिथोलिन सक्छ। विदेशमा सम्मानजनक काम नपाइने, दलालबाट ठगिने, जोखिमपूर्ण कार्य गर्दा ज्यान जान सक्ने भएकाले वैदेशिक रोजगारीबाट सधैँ फाइदा हुन्छ भन्ने छैन। वैदेशिक रोजगारीका लागि पूर्व तयारी। वैदेशिक रोजगारीमा जानुभन्दा पहिले केही पूर्व तयारी नगरी कुनै पनि कदम चाल्नु हुँदैन। देखासेखी गरेर विदेश जान खोजेमा दुःख भोग्नुपर्छ। त्यसैले यसको बारेमा विस्तृत रूपमा थाहा पाउनु जरुरी छ। नेपाली कामदारहरू फोहोरी, डरलाग्दो र कठिन काम गर्न बाध्य छन्। तीमध्ये कतिले तोकेको सुविधा नै पाउँदैनन्, कतिले अकालमा नै ज्यान गुमाउँछन्। त्यसैले वैदेशिक रोजगारीमा जानुभन्दा अगाडि अनिवार्य रूपमा सबै कुरा बुझेर मात्र जानु पर्दछ। वैदेशिक रोजगारीमा जानुभन्दा पहिले निम्न पूर्व तयारीहरू गर्नु आवश्यक छ। मानसिक रूपमा तयार हुने। वैदेशिक रोजगारीमा जाने मानिस मानसिक रूपमा तयार हुनुपर्दछ। यसका लागि आफ्नो उमेर र आवश्यक कागजपत्रहरू बनाउने कुराहरूमा ध्यान दिन आवश्यक हुन्छ। साथै रोजगारीको बारेमा विस्तृत रूपमा थाहा पाउन वैदेशिक रोजगारी विभाग, वैदेशिक रोजगारी प्रवर्धन बोर्ड र श्रम तथा रोजगारी मन्त्रालयमा सम्पर्क गर्नु पर्दछ। आवश्यक सिप र तालिम। वैदेशिक रोजगारीमा जान चाहेका व्यक्तिले रोजगारीको प्रकृति बुझेर आवश्यक तालिम लिने र सिप सिक्ने काम गर्नुपर्दछ।
यसबाट आकर्षक तलब र सुविधा पनि प्राप्त हुन्छ। नागरिकता र राहदानी। वैदेशिक रोजगारीमा जान चाहेका व्यक्तिले विदेश जान अनुमतिको लागि आवश्यक उमेर थाहा पाउनु पर्दछ। विदेश जान चाहने पुरुषको उमेर 18 वर्ष र महिलाको उमेर 24 वर्ष पुगेको हुनुपर्दछ। साथै विदेश जानका लागि सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट राहदानी लिनु आवश्यक हुन्छ। राहदानी बनाउन नागरिकता चाहिन्छ, त्यसैले विदेश जाने व्यक्तिले नागरिकता र राहदानी दुवै बनाउनु पर्दछ। स्वास्थ्य परीक्षण। सरकारले मान्यता दिएको स्वास्थ्य संस्थाबाट मात्र स्वास्थ्य परीक्षण गर्नु पर्दछ। अस्वस्थ व्यक्तिले रोजगारीको लागि विदेश जाने अनुमति पाउँदैन। बीमा। नेपाल सरकारले रोजगारीको लागि विदेश जाँदा अनिवार्य रु 5 लाखसम्मको बीमा गर्नुपर्ने नियम बनाएको छ। त्यसैले वैदेशिक रोजगारीमा पनि जाने व्यक्तिले बीमा गर्नु पर्दछ। अभिमुखीकरण तालिम। रोजगारीको लागि विदेश जाने व्यक्तिले विदेश जानुभन्दा पहिले अभिमुखीकरण तालिम अनिवार्य रूपमा लिनुपर्दछ। यसबाट वैदेशिक रोजगारी सम्बन्धी ऐन, नियम, आवश्यक कागजपत्र, प्रस्थान प्रक्रिया आदि सिकिन्छ। श्रम स्वीकृति। वैदेशिक रोजगारी विभागबाट श्रम स्वीकृति लिएर मात्र विदेश जानु पर्दछ। यस्तै गरी कामको लागि विदेश जाने व्यक्तिले नेपाली दूतावासको बारेमा थाहा पाउनु पर्दछ। केही समस्या पर्दा दूतावासमा सम्पर्क राख्नु पर्दछ। दूतावासबाट समस्याहरू समाधान गर्न सहयोग प्राप्त हुन्छ। साथै आफै सुरक्षित हुन र ठगिनबाट बच्न सकिन्छ। वैदेशिक रोजगारीमा जाने व्यक्तिले अन्य धेरै कुराहरू बुझ्न जरुरी छ, जस्तै वैदेशिक रोजगारीमा जाँदा लाग्ने खर्च, प्राप्त हुने तलब, खाना र आवासको सुविधा आदिको बारेमा पूर्व जानकारी हुन आवश्यक छ। यसका अतिरिक्त आफू जाने देशको कम्पनीसँगको सम्झौता पत्र तथा रोजगारको सम्झौता अवधि आदि पनि बुझ्न आवश्यक छ। यस पाठका केही अभ्यासहरू। वैदेशिक रोजगारी भनेको के हो? अर्को प्रश्न, वैदेशिक रोजगारीमा जानुभन्दा अगाडिका पूर्व तयारीहरू उल्लेख गर्नुहोस्। अर्को प्रश्न, नेपालमा विप्रेषणको सही उपयोग गर्न कुनै 5 सुझाव दिनुहोस्। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूका केही सुझाव वा गुनासोहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@derwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि नमस्कार, धन्यवाद।